अनि हाम्रो गाडी कहाँ बिग्रनु हो?
अनि नाम छ नि त, नामहरू सबै छन्।
जनवरी 18, 2023।
वडाध्यक्षज्यू। घरबाट आफ्नै हो कि अर्काको लिएर आउनुभयो?
आफ्नै हो।
के गर्नु खोज्नुभयो त नि? घरबाट बेच्ने हो क्या?
यो बेच्ने नै हो।
म श्रीकृष्ण देवकोटा, भरतपुर महानगरपालिका वार्ड नम्बर 15 को वडा अध्यक्ष। यहाँलाई स्वागत छ हाम्रो वार्ड कार्यालयमा। र हामी निर्वाचित भएर आज जेठको 12 गतेबाट पदभार ग्रहण गरिसकेपछि वार्ड कार्यालयमा विभिन्न किसिमका कामहरू, विकास निर्माणका कामहरू, सामाजिक कार्यहरू गर्दै आएका छौँ र निरन्तरता रहेको छ। विकास न्यून रूपले रहेको यो वार्ड भरतपुर महानगरपालिकाको मध्य भागमा छ र यसमा तपाईँको के भने विकासमा पूर्व 16 सालमा सर्वे भएका बाटाहरू अधिकांश पिच हुन बाँकी छन् र त्यसलाई हामी निरन्तरता गर्दै अब केही बाटाहरू मात्रै हामीले पिचका ऊहरू बाँकी रहने गरी हालसाल हामीले दालचोक, लमजुङ चोक र गोपालगञ्ज स्कुल, दालचोकबाट भरतलालको चोकसम्म र लमजुङ चोक गोपालगञ्ज स्कुलको बाटोकोमा हामीले 20-20 लाख रुपियाँ छुट्याएर त्यसलाई पिच कार्य गरेका छौँ। र त्यस्तै गरी शिरपुर के अरे तपाईँको देवी चोकबाट विष्णु चोक भन्छौँ, विष्णु चोकबाट तपाईँको यता आउने बाटो राधापुरतिर जाने बाटोमा हामीले पिच कार्यहरू सम्पन्न गरेका छौँ। स्कुलमा पूर्वाधार निर्माणका निम्ति आवश्यक पर्ने सहयोग र शैक्षिक सामग्रीहरूको लागि वार्डले बजेटहरू विनियोजित गरी ती कार्यहरू भइसकेका छन्। स्वास्थ्यको लागि स्वास्थ्य चेतना कार्यक्रमहरू, स्वास्थ्य शिविरहरू सञ्चालन भएका छन् र वार्ड कार्यालय अब निर्माण गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ। यसलाई नक्साङ्कन भयो, लागत अनुमानहरू निकालिएको छ। अबको उसबाट परिषदबाट यसलाई निर्णय गरेर हामी चाहिँ तपाईँको वार्ड भवन निर्माण गर्नेछौँ र हरेक वार्डवासीका दुःख पर्दा हामी उपस्थित हुन्छौँ, जनप्रतिनिधिहरू हरेक उपस्थित हुन्छौँ र सकेसम्म जनप्रतिनिधिको हैसियतले वार्डमा पर्ने कामहरू सेवाग्राहीलाई सहज रूपले उपलब्ध गराउने हाम्रो चाहना छ र हामीले त्यस अनुरूप काम गरेका छौँ। अहिलेसम्म जनताका गुनासाहरू सुन्ने र त्यसलाई तत्काल हामीले निवारण गर्ने र उहाँहरूलाई परेको दुःखबाट मुक्त दिलाउने प्रयास हाम्रो भइरहेको छ।
जस्तो यो कस्तो विशेषता भएको वडा हो, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न। यहाँ समस्या र चुनौती के छन् अनि के चाहिँ भयो भने साँच्चै यो अझ नमुना वार्ड बन्न सक्छ? नमुना वार्ड बनाउनुको लागि तपाईँले के गरिराख्नु भएको छ?
यो भरतपुर महानगरपालिकाको मध्य भागमा रहेको र भरतपुर महानगरपालिकाको सबैभन्दा ठुलो क्षेत्रफलको आधारले चाहिँ ठुलो वार्ड मानिन्छ यो सबैभन्दा। यो साबिक फुलबारी गाविस पुरै, साबिक शिवनगरका 4वटा वार्ड र साबिक मङ्गलपुरका 4वटा वार्ड गरेर शिवघाटदेखि यता माइली चोकसम्म पार्वती भरतपुर महानगरपालिकाको मध्य भागमा रहेको तपाईँको शिवघाटबाट पार्वतीपुरसँग माइली चोकसम्म पार्वतीपुरको सिमानासम्म जोडिएको ठुलो वार्ड हो। यसका बाटाहरू 16 सालका सर्वेका धेरै बाटाहरू पिच हुन बाँकी छन्। अब त्यो बाटो पिच गर्नु सबभन्दा च्यालेन्ज वार्डको लागि सबभन्दा ठुलो च्यालेन्जेस छ। यसलाई हामीले प्रदेशबाट, महानगरपालिकाको बजेटबाट र सङ्घको बजेटमा चाहिँ हामीले प्रयास गरेका छौँ र अहिले फिलहाललाई 2 करोड रुपियाँ बराबरको प्रदेशको पैसा परेको छ। प्रदेश सरकारबाट त्यो बाटो पिचको एउटा अटो ल्यान्डको लागि सुरुवात भइसकेको छ र अरू बाटाहरू पनि हामी त्यस प्रोसेसमा छौँ। स्कुलहरू 7वटा स्कुलहरू छन्। स्कुलहरूमा चाहिँ सरकारी स्कुलमा गुणस्तर निकाल्न सबभन्दा ठुलो च्यालेन्ज चाहिँ स्कुलको लागि, हाम्रो वार्डको लागि त्यो छ। हामीले त्यसमा प्रयास गरेका छौँ। स्कुलमा इङ्ग्लिस मिडियमबाट सरकारी स्कुलहरूलाई पढाउने सुरुवात थालेका छौँ र सामाजिक रूपमा त्यहाँको अभिभावकहरूलाई मेरो स्कुल हो भन्ने दायित्व बोध गराउनको निम्ति हामी प्रयास गरेका छौँ। स्वास्थ्यमा त्यस्तै छ। स्वास्थ्यमा खोप अनिवार्य रूपमा बच्चाहरूलाई खोप लगाउनु पर्ने, सुत्केरी महिलाहरूलाई खोप लगाउनु पर्ने र जनचेतना कार्यक्रमहरू चलाउने इत्यादि कामहरू हामीले सामाजिक रूपमा गरेका छौँ। वार्डवासीहरूले पनि हामीलाई त्यसमा कोअपरेट गर्नुभएको छ, उहाँहरूले सहयोग गर्नुभएको छ र हामीले वार्डवासीहरूका समस्याहरूलाई तत्काल सकेसम्म ठाउँमै उपस्थित भएर हल गर्ने प्रयास गरिरहेका छौँ।
कस्तो खालको चाहिँ बसोबास चाहिँ रहेको छ समुदायको यहाँ, के छ बाहुल्यता र तपाईँ आइसकेपछि के भयो, के परिवर्तन भयो, हिजोको दिनमा के कस्ता चाहिँ कामहरू भए महानगरपालिकाको यो वडा नम्बर 15मा?
यो हामी अहिले यो वार्डमा हाम्रो चाहिँ बसाइ बस्ती हेर्दाखेरि सबै जनजातिहरू मिलेर सबै जातिहरूको बाहुल्यता छ। यसमा बाहुन, छेत्री, जनजाति, दलित यी सबैहरूको बाहुल्यता छ र एक अर्काको बिचमा घुलमेल छ, भिन्नता छैन। एउटा पाटो त्यो सबभन्दा राम्रो र सबल पक्ष हो यो वार्डको र एक अर्काले सहयोग गर्ने वातावरण सिर्जना भएको छ। हामी निर्वाचित भइसकेपछि सेवाग्राहीहरूलाई सहज रूपले कर्मचारीदेखि लिएर जनप्रतिनिधिहरूले सहज रूपमा स्वीकार गरेर उहाँहरूलाई हाँसी खुसी रूपले काम हुने कामलाई तत्कालै हामी गरिदिन्छौँ, नहुने कामलाई उहाँहरूलाई स्पष्ट रूपमा यो खाका छ, यसरी नगर्नुहोस्, यो तरिकाले आउनुहोस् भनेर हामी बताएपछि उहाँहरू राजी खुसी फर्केर त्यो बाटो समातेर आउनु भएको छ। एउटा पाटो त्यो छ। दोस्रो पाटो विकासका निर्माणका कामहरूलाई हामीले अब जनसहभागिता नै बढाएर, वार्डको बजेट सीमित छ, त्यही वार्डको बजेटमा विनियोजित गरेपछि जनसहभागिता समेत बढाएर हामीले काम गर्न थालेका छौँ। सोचाइ राम्रो छ। उहाँहरूले मेयर उपमेयर साहबले यो वार्ड अरूभन्दा भिन्न रूपले हेरिनुपर्छ, मध्य भागमा छ, यसलाई हामी अरू वार्डलाई भन्दा बढी चाहिँ विकासका कार्यक्रमहरू लिएर आउँछौँ भनेर पोजिटिभ रूपले हेर्नु भएको छ। अहिले वार्डको भवन निर्माणको निम्ति बजेट विनियोजित गर्ने तयारीमा छौँ, यो नयाँ बनाउँदैछौँ। अरू विकासका बाटाहरूमा पनि तपाईँको हाम्रो लगानी भएको छ, गुम्बाहरूमा, मन्दिरहरूमा, बाटोमा, शिक्षामा, स्कुलहरूमा, धर्मशालाहरू बनाउने धेरै कुराहरूमा मेयर उपमेयर साहबको हामीलाई के भने सहयोग छ। र एउटा सिङ्गो महानगरपालिका हाँकेको त्यो टिम, हाम्रो अहिले जुन टिम छ, मेयर उपमेयर लगायतको त्यो टिम छ, एउटा सबल टिम छ। त्यो भएको हुनाले यो टिमले यो 5 वर्षमा विगतको 5 वर्षभन्दा डबल काम गरेर देखाउँछ भन्ने हामीलाई विश्वास छ।
यो तपाईँले भनेर चाहिँ ठ्याक्कै तपाईँको वडामा समस्या के हो, यो भइदियो भने चाहिँ हल हुन्छ भन्ने, अथवा राज्य सरकारपछि अहिले त तिनवटा छ, स्थानीय तह, प्रदेश र सङ्घ, यी सबैले के चाहिँ कुरामा चाहिँ हल गरिदिने साँच्चै अझ थप राम्रो हुन्छ।
यो तिनटै तहको विकास निर्माणका काममा एक अर्काको बिचमा समन्वय चाहिँ छैन। सबभन्दा ठुलो चाहिँ औठ्यारो पाटो त्यो हो। सङ्घको बजेट परेको अनि तपाईँको प्रदेशको बजेट पनि त्यही बाटोमा परेको छ। यो समन्वय नहुनुको कारणले गर्दा त्यसलाई एउटा चाहिँ बजेट एउटा पाटोको बजेट फ्रिज भएर जाने, अर्को ठाउँमा स्थानान्तरण गर्न नसकिने अवस्था रहेको छ। त्यो एउटा पाटो छ। र दोस्रो पाटो महानगरपालिकाले पनि अब हिजोको सोचभन्दा भिन्न सोचले काम गर्नुपर्ने परिस्थिति छ। वार्डमा विनियोजित गरेका बजेटहरू त्यहाँ भएको सरकारी कार्यालय, त्यहाँ भएको काम कार्यालय र त्यस क्षेत्रको चाहिँ विकासको चाहिँ पूर्वाधारहरू के कति कम छ त्यो ठाउँमा विनियोजित बजेट अलि बढी गर्नुपर्ने अवस्था देखिएको छ। जस्तो तपाईँलाई एउटा भन्छु, यो कुनै वार्डमा एउटा स्कुल छ, 25 लाख बराबरको शिक्षामा विनियोजित गरिदिएको छ। कुनै वार्डमा चाहिँ तपाईँको 7वटा स्कुल छ, त्यही 25 लाख रुपियाँ विनियोजित छ। यो चाहिँ तपाईँको समानता भएको छैन, यो हेर्ने प्रक्रिया मिलेको छैन। एउटा पाटो यो छ। दोस्रो पाटो महानगरपालिकाको टेक्निकल टिमले अनुगमन चाहिँ कमी हो कि भन्ने चाहिँ त्यो चाहिँ देखिएको छ। त्यो पाटो सुधार्नुपर्ने अवस्था छ। बनेका बाटाहरूको स्थिति बन्नेको 3 महिनामा भत्किने, कोही ठाउँमा बन्दा बन्दै भत्किने यस्ता अवस्थाका छन्। तिनलाई चाहिँ अलिकति अनुगमन गर्ने पाटो चाहिँ टेक्निकल टिमको पाटो चाहिँ अलिकति कमजोर हो कि भन्ने चाहिँ महसुस वार्डवासीहरूले पनि गरेका छन्, महानगरपालिकाले पनि त्यो महसुस गरेको छ। अस्ति
फेरि पनि अन्त्यमा वडावासीलाई र महानगरवासीलाई के भन्नुहुन्छ वडा नम्बर 15 को वडा अध्यक्ष श्रीकृष्ण देवकोटाले?
मेरो आग्रह वार्डवासीहरूमा के विनय छ भने सीमित बजेट छ, सीमित स्रोत छ, त्यो सीमित स्रोतलाई परिचालन गरेर वार्डका हरेक आवश्यकताहरू परिपूर्ति गर्दै जाँदा कहीँ कतै चाहिँ ढिलासुस्ती हुनसक्छ। काम गर्ने हामीले काम योजनाहरू लिएर जाने कुरामा एकै वर्षमा सबै ठाउँमा पुर्याउन सक्दैनौँ। वर्षै पछि लगातार ल्याएर 5 वर्षभित्रमा मैले चुनावको बेला घोषणा गरेका सडक निर्माणका र शिक्षा र स्वास्थ्यका पहुँचलाई चाहिँ हामी बिस्तारै 5 वर्षभित्र पुरा गर्छौँ। यो चाहिँ मेरो वार्डवासीहरूलाई चाहिँ
होइन, धन्यवाद।